जय मसीह। मेरो नाम माइकल सिन्हा हो। मेरो घर नवलपरासी हो। नवलपरासीको सुनौल भन्ने ठाउँमा।
तपाईँले गीत गाउनुहुन्छ, तपाईँको स्वर मिठो छ भन्ने धेरैलाई थाहा छ। तर बाइबलका थुप्रै भर्सहरू, अध्यायहरू, पदहरू मात्र होइन, अध्यायहरू याद गरेको छ भन्ने धेरैलाई थाहा छैन। बाइबलको कुन कुन अध्याय तपाईँले याद गर्नुभएको छ, कण्ठस्थ गर्नुभएको छ भन्नुहोस् त?
उत्पत्तिबाट पनि 3-4 वटा छ। अनि
3-4वटा पद कि अध्याय?
अध्याय।
अध्याय पुरै नि?
अध्याय पुरै भन्दा 3-4 वटा ठाउँबाट 2-3 पद 2-3 पद गरेर घोकेको छु।
अरू चाहिँ?
अरू प्रस्थानबाट एक ठाउँबाट घोकेको छु। अनि त्यसपछि पहिलो शमूएलबाट पनि दुईवटा पद घोकेको छु पहिलो शमूएलबाट। भजन सङ्ग्रहबाट चाहिँ अध्यायहरू पनि थुप्रै छ, पदहरू।
भजन सङ्ग्रह कुन कुन अध्याय याद गर्नुभएको छ?
भजन सङ्ग्रह एक खण्ड पुरै आउँछ, अनि 4 खण्डको 4 पद आउँछ। त्यसपछि भजन सङ्ग्रह 15 खण्डको 1 र 2 पद आउँछ। त्यसपछि 46 खण्डको पुरै आउँछ।
46 अध्याय भजन सङ्ग्रह पुरै 1देखि कतिसम्म?
1 देखि 11सम्म।
अरू त्यो बाहेक?
अनि त्यसपछि 73 खण्डको 25 पददेखि 28 पदसम्म आउँछ। अनि 90 खण्डको पनि 11 र 12 आउँछ। अनि 103 खण्डको 15 र 16 पद आउँछ। त्यसपछि 109 खण्डको 1 पददेखि 8 पदसम्म आउँछ। अनि 119 खण्डको पुरै आउँछ। 121 खण्डको पनि पुरै आउँछ। 139 खण्डको पनि पुरै आउँछ। 150को पनि पुरै घोक्न तयारी गर्दैछु।
भजन सङ्ग्रह 119को 1देखि
176।
वा, साँच्चै हो?
साँच्चै।
भजन सङ्ग्रह बाइबलको सबैभन्दा लामो पद 119को 1देखि 176 पदसम्म याद गर्नुभएको छ। सुरु गर्नुहोस् त, अब समय त पुग्दैन, तैपनि अलिकता भनिदिनुहोस् न।
भजन सङ्ग्रह 119 खण्डको 1 पददेखि यस्तो लेखिएको छ। शीर्षक परमप्रभुको व्यवस्थामाथि मनन अलेफ। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। तपाईँको विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्।
कतिसम्म भन्नुभयो?
8 पदसम्म।
भजन सङ्ग्रह 119को 1देखि 176सम्म नै आउँछ है, तर अहिले चाहिँ भन्न सक्नुहुन्न। कति टाइम लाग्छ तपाईँलाई त्यो भन्नलाई?
बिस्तारै भन्ने हो भने पौने घन्टा जति लाग्छ।
वाह, तपाईँले यो बाइबलको पदहरू किन याद गरिराख्नु भएको छ यति सानै उमेरमा?
यो बाइबलको पदहरू याद गरेको चाहिँ अन्तिम दिनमा धार्मिक सतावटहरू जुन आउँछ त्यहाँ बाइबलहरू सबै धर्मको पुस्तकहरू खोसिन्छ, बाइबल पनि खोसिन्छ। त्यही भएर त्यति बेला वचन घोकेर बस्यो भने आफ्नो मनमै हुन्छ वचन।
तपाईँको 3जना चारैजना भाइहरूलाई आउँछ?
आउँछ।
सबैलाई आउँछ है?
बहिनीलाई आउँदैन।
भाइलाई आउँछ है? कति आउँछ? कतिवटा आउँछ?
मलाई मत्ती 7 अध्यायको आउँछ
पुरै?
हिब्रू 12 अध्यायको
मत्ती 7 अध्यायको कतिदेखि कतिसम्म?
1देखि 29
सम्म सबै नहेरिकनै। त्यो बाहेक अरू?
हिब्रू 12 अध्यायको 1देखि 13सम्म, यो चाहिँ लामो लामो हो। अनि शमूएल 15 अध्यायको 22 र 23 पद छ। अनि भजन सङ्ग्रह 1 खण्डको 1देखि 6 छ। अनि भजन सङ्ग्रह 23 खण्डको 1देखि 6सम्म आउँछ पुरै। अनि भजन सङ्ग्रह 15 खण्डको 1 र 2 आउँछ। अनि भजन सङ्ग्रह 100 खण्डको पुरै आउँछ। अनि भजन सङ्ग्रह 150को 6 पद आउँछ। अनि भजन सङ्ग्रह भयो यो चाहिँ। अनि हितोपदेश 1 अध्यायको 7 पद, हितोपदेश
1 अध्यायको 7 पद भन्नाले 1देखि 7 कि 1को 7?
1को 7। अनि त्यसपछि हितोपदेश 15 अध्यायको 1 पद आउँछ। अनि 14 होला। अनि त्यसपछि 17को 1 आउँछ, 17को 1 आउँछ, अनि 23को 26 आउँछ।
अनि त्यसै गरी
यसैया 1 अध्यायको 1 र 2 आउँछ, अनि 15 पददेखि 20सम्म आउँछ। अनि त्यसपछि प्रकाश 3को 14 र 15, अनि प्रकाश 2को 4 र 5 आउँछ।
त्यसै गरी माइलो भाइ, माइकलको माइलो भाइ नाम के अरे?
जोन।
के सबै भन्नुपर्ने हो?
होइन, कति कति पद आउँछ तपाईँलाई?
कति कति पद?
बाइबलको कुन कुन अध्याय याद गर्नु भएको छ?
सबै त खै मैले त्यो चाहिँ त्योभन्दा नि मैले वचन घोक्ने यिनीहरू त मलाई आउँदैन, कोही कोहीको मात्रै आउँछ।
जस्तै कुन कुन?
त्यो शमूएल 15को 22-23 आउँछ, अनि भजन सङ्ग्रह 1 खण्डको 1देखि 6सम्म आउँछ, अनि भजन सङ्ग्रहको के अरे 106को होइन 121को 1 पद, अनि भजन सङ्ग्रह 103 खण्डको 15 र 16 के 14 र 15 थाहा भएन। अनि फेरि भजन सङ्ग्रह 150 खण्डको कति पदसम्म अरे?
भजन सङ्ग्रह 23को पनि आउँछ,
6 पदसम्म होइन, 6 पद चाहिँ आउँछ, अरू आउँदैन। अनि हितोपदेशको
23को आउँदैन।
के अरे हितोपदेशको 1को 7 आउँछ, अनि हितोपदेश 23को 26।
जे होस् थुप्रै आउँछ तपाईँलाई पनि, होइन?